बेलप्रसाद गुरुङ, उपसचिव सोपाल समाज हङकङ। र कार्यक्रम सुरु गर्न चाहन्छु। सोपाल समाजका अध्यक्षज्यू र उपस्थित सोपाल परिवार साथै अतिथिगणमा मेरो नमस्कार। र आज हामी अतिथि नेपालबाट आउनुभएको अनिल गुरुङज्यूलाई स्वागत तथा सम्मानको लागि हामी यहाँ भेला भएका छौँ।
विनय, म त यस्तो गरेर खिचेँ यार।
र उहाँको बारेमा म त्यति भन्न चाहन्न, त्यति टिप्पणी गर्न चाहन्न, उहाँलाई हामी सबैलाई थाहा भएको कुरा हो। तर म आफ्नो दुई शब्दमा भन्नुपर्दा उहाँ हाम्रो सोपाल समाज र स्याङ्जा जिल्लालाई उहाँले सधैँ माथि राख्नुभएको छ र साथै उहाँले अन्तर्राष्ट्रिय जगतमा पनि नेपालको नाम अनि आफ्नो प्रतिभालाई सधैँ अगाडि चिनाउनु भएको छ। र म उहाँको प्रतिभालाई कदर गर्दै उहाँले गरेको परिश्रम, उहाँले गरेको मेहनतलाई हामी सधैँ उहाँलाई शुभकामना दिन चाहन्छु। यति भन्दै म अब आसन ग्रहणको लागि कार्यक्रम अगाडि बढाउन चाहन्छु। यसै क्रममा आसन ग्रहणको निम्ति हाम्रा सोपाल समाजका अध्यक्ष श्री एम बहादुर गुरुङजीलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। र हाम्रा अतिथि नेपालदेखि आउनुभएका अनिल गुरुङज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु।
है, यो खाएको कुराहरू लैजाऊ त, यो जुठोहरू
र यसै क्रममा हाम्रा पूर्व
उठाइदिनु।
हाल अन्तमा यसै क्रममा हाल नेपाल हङकङ भलिबल सङ्घका अध्यक्ष कोमल गुरुङ र पूर्व स्याङ्जा जनसेवा समितिको पूर्व अध्यक्ष कोमल गुरुङज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु।
के?
र अब यसै क्रममा हाम्रा अनिल गुरुङ भाइलाई स्वागत सम्मानको लागि खदा ओढाएर हाम्रा सोपाल समाजका उप अध्यक्ष प्रेम बहादुर गुरुङलाई अनुरोध गर्दछु।
तपाईँले त्यहाँ उयो गरिदिनु।
बस बस। त्यो फुल त्यहाँ छ है।
हजुर।
ए हुन्छ हुन्छ, जानु जानु।
ल।
होइन, यो भित्रबाट जाउँ न, कहाँ जाउँ न, लुक्नु पर्छ नि।
किन खुसीको कुरा हो है।
हजुर हजुर, एकदम एकदम एकदम।
एकछिन होल्डमा बस्नुहोस् है, एकछिन ल।
प्रगतिको त्यसले
त्यो फुल कता
यता पनि हेर्ने है प्रेम दाइ।
दाइ, यता नि हेरिदिनुहोस् है एकछिन है।
यतापट्टि त्यो दिँदाखेरि यता हेर्नु,
अलिकति स्लो मोसनमा है दाइ है।
त्यो फुल अलि यसो गर्नु त।
एकचोटि ल, एकचोटि वान मोर रेडी।
एकदम खुसीको कुरा छ है साथीहरू। हामीलाई सोपाल समाजले चाहिँ यसरी चाहिँ पहिलोचोटि होला सायद हङकङमा आएर एउटा
यो त पक्का आउँछ है दाइ उसमा। पक्का आउँछ है दाइ यो त।
त्यो गर्वको कुरो हो।
गर्वको कुरा हो। त्यसले गर्दाखेरि हामी खुसी छौँ।
दाइ उच्च टिन्न दाइ।
र अब यसै क्रममा हामी सोपाल समाज हङकङले उहाँ अतिथि अनिल गुरुङलाई सानो भेटको लागि मायाको चिनो ल्याएका छौँ र आशा छ उहाँले स्वीकारिदिनुहुन्छ होला भन्ने। र साथमा म हाम्रा अध्यक्ष सोपाल समाजका अध्यक्ष यङ गुरुङज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुनको लागि म अनुरोध गर्दछु।
एकछिन यो त अहिले होइन, यहाँ राख्नु एकछिन।
खादा।
Thank you हजुर।
ल यता हेर्नुहोस् है, यता त्यो फोटोतिर हेर्नुहोस्,
यता नि हेर्नुहोस् है, यता ल रेडी।
सोल्टी यता हेर्नुहोस् है।
यता हेर्नुहोस्।
फेरि मेरो भाइले यो खोलेरै लाउँदा राम्रो होला,
ल लगाइदिनुहोस्, लगाइदिनु।
खासै ठुलो त छैन होइन र, होइन
होइन होइन, एउटा सोपालको चिन्ह मात्रै।
किन तर मैले धेरै साथीहरूबाट यही नै खोजेको थिएँ, तर यही खोज्दाखेरि अलिक टाइम लाग्यो मलाई, मेरो पनि फुर्सद भएन बाबु। तर अहिलेको युनिक खेलाडीहरूलाई
ल अलि एकदम स्लोमा ल, अलि राम्रोसँग खिच्नु ल, अलि राम्रोसँग।
है।
ल ल
र साथै अब हामी हाम्रा अतिथि अनिल गुरुङज्यूलाई आफ्नो छोटकरीमा आफ्नो सानो मन्तव्य राखिदिन हुनको लागि म अनुरोध गर्दछु।
होइन, त्यो खाता बढी भयो कि
अहिले मैले लाउँछु, अहिले लाउँछु,
होइन, बढी भएको छैन।
होइन, भएको छैन,
बढी होइन,
अहिले अहिले छोरा।
होइन, ठिकै छ।
नमस्ते। यस हाम्रो सोपाल समाजको अध्यक्षज्यू है, जुन मलाई चाहिँ अहिले यस्तो खुसी लागिरहेको छ कि म आफ्नै गाउँमा हुर्केर मेरो आफ्नै दाजुभाइ दाइहरूसँग मामाहरूसँग बसेर आएँ। यो हङकङमा आएर मलाई राम्रो एउटा स्वागत गर्नुभयो र मैले यति खुसी लाग्यो कि अब मलाई कति संस्थाले पनि बोलाएको थियो, तर हाम्रो आफ्नै एउटा समाजले एउटा आफ्नै ठाउँ आफ्नै गाउँको हामी सबै एक छौँ र मलाई चाहिँ यस्तो खुसी लागिरहेको छ कि अहिले जुन हङकङमा आएर मलाई यसरी सम्मान गरिदिनु भयो र मेरो यो सम्मानले चाहिँ मेरो खेल जीवनमा चाहिँ अझै योभन्दा धेरै प्रगति हुन्छ जस्तो लागेको छ होइन। जुन तपाईँहरूले मलाई चाहिँ आफ्नै भाइ सम्झेर एउटा छोरा सम्झेर मलाई यहाँ सम्मान गर्नुभयो, मलाई एकदम ज्यादै खुसी लागेको छ। र म एउटा दरुङ सिरबारीको एउटा जुन सोपाल समाजमा हामी छौँ होइन, त्यो कारणले गर्दाखेरि हामी सबै मैले जित्नु र मैले नाम कमाउनु भनेको मेरो गाउँ ठाउँले पनि जित्नुको कुरा हो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई एकदमै खुसी लागेको छ र आगामी दिनहरूमा अब यस्तो हौसला पायो भने पक्कै पनि योभन्दा माथि जानेछु भन्दै दुई शब्द।
र अब म हाम्रा पूर्व अध्यक्ष स्याङ्जा जिल्ला हाल नेपाल हङकङ भलिबल सङ्घ अध्यक्ष कमल गुरुङज्यूलाई आफ्नो सानो मन्तव्य राखिदिन हुनको लागि म अनुरोध गर्दछु।
नमस्कार। सर्वप्रथम सोपाल समाज हङकङका अध्यक्षज्यू र हाम्रा पाहुना नेपालबाट पाल्नुभएका हाम्रो पाहुना अनिल गुरुङज्यू र सम्पूर्ण सोपाल समाजका कार्य समितिज्यूहरू र बहिनी भान्जीहरू र मेरो मिसेस भन्नु पर्यो अब ल सबैलाई मेरो एकमुष्ट नेपाल भलिबल सङ्घ हङकङ र सारा हङकङको तर्फबाट र भाइ पनि आफ्नो साराको एउटा मेम्बर पनि हो र म सारा हङकङको सल्लाहकार पनि हो र सम्पूर्ण एकमुष्ट अनिल भाइलाई हङकङमा आउनुभएको सर्वप्रथम शुभकामना र उहाँको खेलप्रतिमा यहाँभन्दा अझै प्रगति हुँदै जाओस् भन्ने पूर्ण आशा लिँदै हामी स्याङ्जालीहरू र हामीले गर्नुपर्ने सहयोग कुन ठाउँबाट कसरी गर्नुपर्ने हामी आवश्यक पनि गर्नेछौँ भन्दै मेरो दुई शब्द यहीँ राख्नेछु।
हजुर, साह्रो।
नमस्कार। र म उहाँलाई एउटा खाता पनि लगाउनेछु। भाइ बधाई छ तिमीलाई है। केही यति त छैन, त्यही पनि दाजुभाइको एउटा ससुराली, म पनि सोपाल समाजकै ससुराली गाउँबाटै आएको।
धन्यवाद कमलज्यू। अन्तमा आएर म अब हाम्रा सोपाल समाज हङकङका अध्यक्ष श्री एम बहादुर गुरुङज्यूलाई आफ्नो सानो छोटकरीमा मन्तव्य राखिदिनको लागि अनुरोध गर्दछु।
सबैलाई नमस्ते। र आज सोपाल समाजको एउटा यो भेटघाट कार्यक्रममा अनिल गुरुङलाई जुन आफ्नो पारिवारिक काममा आउनुभएको छ र यसमा हङकङमा ल्याएर हामी सोपाल समाजलाई एउटा चाहिँ यस्तो एउटा रमाइलो भनौँ न, रमाइलो एउटा चाहिँ मैफिल बनाइदिनु भएकोमा उहाँ मेरो छोरी होइन र भान्जीलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु। र भनियो भने उहाँ चाहिँ भनेको अनिल भाइ भनेको सोपाल समाजकै एकदम सदस्य हुनुहुन्छ र उहाँ एकदमै चर्चित खेलाडी पनि हुनुहुन्छ। अहिले फुटबलको विषयमा लिने हो भने र त्यस पछाडि फेरि मैले सम्बोधन त गर्नुपर्ने ठाउँहरू छ। नेपाल भलिबल सङ्घ हङकङको स्थापित अध्यक्ष कमल गुरुङ र पूर्व सोपा के अरे स्याङ्जा जनसमितिका अध्यक्ष पनि हुनुहुन्छ कमल गुरुङ र मेरो उपाध्यक्षज्यू र सल्लाहकारज्यूहरू र सोपाल सदस्य समाजका सदस्य सबै दाजुभाइ दिदीबहिनीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
भोलि यासके दर्पणमा हेर्नु क्या।
र अनिलले गर्दा आज हाम्रो एउटा यस्तो बिजी समयले गर्दा पनि हाम्रो समाजका केही साथीहरूले धेरैले टाइम हामीले इन्फर्मेसन गरेको हो, तर कतिको चाहिँ त्यो टाइमले भ्याएन, आउन सकेन। र जति आउनु भएको छ उहाँहरूलाई म के भन्न चाहन्छु भन्दा मेरो व्यक्तिगतको तर्फबाट नभइकन सोपाल समाजको तर्फबाट उहाँ सबैलाई तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। र जुन अघि नै एक दुईवटा कुरो त मेरो अनिलसँग पर्सनल पनि नेपालमा नै भएको छ, यहाँ पनि भइसकेको छ र म धेरै बोल्न चाहदिनँ। एउटा कुरो के भन्न चाहन्छु भन्दाखेरि जस्तै अनिल गुरुङ सोपाल समाजको सदस्य पनि हो र भौगोलिक क्षेत्रले हेर्ने भने स्याङ्जा जिल्ला नेपाल अधिराज्यमा धेरै ठाउँहरू छन्, तर सोपाल भनेको स्याङ्जा दरुङ सिरबारी भनेको कस्तो भन्दाखेरि नेपालमा धेरै पहिचान भएको ठाउँ हो। एउटा पर्यटन क्षेत्रले पनि एउटा धेरै अगाडि बढाइसकेको छ र त्यहाँ राजनीति र पोलिटिक्स गर्ने मान्छे पनि छन्, त्यहाँ इन्जिनियर डक्टर नै हुनुपर्छ भन्ने छैन। तर अनिल गुरुङले एउटा कुरो के राखेको छ भन्दाखेरि आफ्नो सोपाल समाजको मात्रै होइन, स्याङ्जा जिल्लाको पनि नाम राखेको छ र अञ्चलको र राष्ट्रको नाम पनि राखेको छ। र त्यस कारणले म के भन्न चाहन्छु भन्दा अन्तिममा गएर धेरै बोल्दाखेरि राम्रो हुँदैन। स्वदेशमै भए पनि विदेशको जुनै ठाउँमा भए पनि सोपाल र स्याङ्जा भित्रको व्यक्तिहरू जुनै ठाउँमा भए तापनि हाम्रो भावी सन्तानहरू अनिल गुरुङ जस्तो जन्मियोस् र अनिल गुरुङ जस्तोको चाहिँ अब भावना जस्तो भएर चाहिँ अगाडि बढोस्, त्यही नै शुभकामना म टक्राउन चाहन्छु हजुरहरूलाई। यति भन्दै मेरो दुई शब्द यहीँ राख्दछु। जय सोपाल।
अरू केही छ?
कोही इच्छा भएको हाम्रा अब
होइन, कार्यक्रम समापन चाहिँ दाइबाट उपाध्यक्षबाट।
यसै क्रममा आएर अहिले अब हाम्रा सोपाल समाजका उपाध्यक्ष प्रेमबहादुर गुरुङलाई सभा कार्यक्रम समाप्त गर्नको लागि अनुरोध गर्दछु।
धन्यवाद सचिवज्यू र मेरा सोपालका अध्यक्षज्यू र नेपालबाट पाल्नुभएका हाम्रा नेपालका अन्तर्राष्ट्रिय फुटबल खेलाडी श्री अनिल गुरुङज्यू र हाम्रो नेपाल भलिबल सङ्घका अध्यक्ष कोमल गुरुङज्यू र सम्पूर्ण सोपालबाट पाल्नुभएका मेरा सोपाल समाजका दाजुभाइ मान्यगण्यहरूज्यू, धन्यवाद। यो हाम्रो चाहिँ कस्तो भन्दाखेरि आज चाहिँ हामीलाई बहुत एकदम खुसी लागेको छ है। यो एउटा चाहिँ सायद मेरो अनुभवमा 20 वर्षको अनुभवमा यसरी चाहिँ नेपालबाट सोपालबाट चाहिँ ख्याति प्राप्त भनौँ न अन्तर्राष्ट्रिय फुटबल खेलाडी कुनै पनि क्षेत्रमा अहिलेसम्म हामीले यहाँ हङकङमा आएर गर्ने सौभाग्य पाएको थिएन, तर आज आएर अनिल गुरुङजीले हामीलाई त्यो सौभाग्य जुडाइदिनु भयो। त्यसको लागि उहाँलाई हामी धन्यवाद। साथै उहाँको फुटबल क्यारियरमा अझै प्रगति र उन्नतिको कामना गर्दै हामी सोपाल समाज आजको यो भेटघाट तथा सम्मान कार्यक्रम यहीँ समाप्त भएको सूचना गर्न चाहन्छु। धन्यवाद। जय सोपाल।